So welcome back Shiv Basel YouTube channel. So आजको भिडियोमा चाहिँ हजुरलाई स्वागत छ। आज भ्लगिङ भन्दा पनि जुन 3 दिन अविरल वर्षाको कारण हुन पुगेका क्षतिको बारेमा काठमाडौंमा रहेको थोरै बल्खुतिर जाँदाखेरिको एक झलक देखाई तपाईहरुको माझमा थोरै भिडियो उपस्थित गरेको छु।
डुबाएछ के बल्खु?
बल्खु पुग्दा त म अचम्म पर्छु के, जता हेर्छु त्यतै मान्छे थुप्रेको छ, के भयो भनेर म हतार हतार गरेर अगाडि अगाडि सर्छु र बाइक पार्किङ गर्ने ठाउँ खोज्छु र बाइक पार्किङ गरेर दायाँ बायाँ सबैतिर हेर्ने कोसिस गर्नेछु र के कस्तो छ भनेर बुझ्ने कोसिस गर्नेछु भनेर जाँदा त एकदम एकदम के भन्न सकिन्छ र देशको हालत अविरल वर्षाको कारण यस्तो पनि हुँदो रहेछ है भन्ने एउटा सन्देशमूलक भिडियो चाहिँ तपाईँहरूको माझमा उपस्थित गरेको छु। सानेपादेखिको पुल कटेर सिधा गयो भने कलङ्की र म राइट टर्निङ लिनेछु किनभने कालीमाटी जाने साइडतिर जानुपर्ने हुनेछ म र अलिकति अगाडिपट्टि जानेछु। बाइक राख्नेछु पहिला सर्वप्रथम है। मान्छेको भिडभाड यस्तै नै छ, आमामामा यार, सबै कोही छाता ओढेर आएको छ, कोही के गरेर आएको छ, कोही के गरेर आएको छ। बाइक चाहिँ कता पार्किङ गर्ने त म यतै गरिदिन्छु। है दिदी, है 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 दाइ, है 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 है, म यता एकछिन बाइक पार्किङ गर्छु। एपिएफको गाडी चाहिँ अगाडि रहेछ, हाम्रो सरहरू पनि आउनु भइसकेको छ। ल बाइक राखियो, अब हेरौँ यतातिर के भएको रहेछ। ल ओएमजी, पुरै त्यो खाल्टो त पुरै भरिसकेको रहेछ। ल भुइँतल्ला त पुरै घरहरूको पनि भरिसकेको रहेछ। अनि उता चाहिँ डोजरले खनिरहेको छ। तपाईँको जुन बाढीले लिएर आएको जुन घसेउटा थुप्रोहरूले गर्दाखेरि त्यहाँनिर भरिएर चाहिँ होइन, पानी नगएको कारणले गर्दा चाहिँ डोजर ल्याएर चाहिँ त्यहाँनिर खोतालिरहेको छ र जुन पानी जान दिइरहेको छ। त्यो साइडतिर त्यस्तो भइरहेको छ भने अब यो साइडतिर हेरौँ न त है के कस्तो भएको छ। यो त सुकुम्बासी एरिया पर्छ। आमामा, सुकुम्बासी त कति त डुबाएन सर्लकै भने क्या है, सुकुम्बासी डुबा रहेछ भने त बर्बादै हुन्छ त यार, त्यहाँ मान्छे कति के होला। बिताइ गर्ने बिताइ गर्ने, ओएमजी, सुकुम्बासी त सर्लक्कै डुबाएछ। तपाईँले देख्नुहुन्छ नि यो एरिया सबै सुकुम्बासी एरिया पर्छ क्या। पानी त आमामा यार पुरै यो पुलसम्मै आइपुग्नु लागिसकेको छ। पुरा हात यस्तो चालले डुबायो भने पनि पुरा पानी भेट्छ क्या, त्यस्तो चालले। अनि पानीको बाढी आएको छ भने भन्नुहोस्, अनि सुकुम्बासी बाँकी रहन्छ। हे भगवान्। अब जुन पुलको बिचमा रहेको ग्यापबाट हात छिराउँदाखेरि पानी भेट्छ भने कस्तो पानी आयो होला क्या यो वर्ष। त्यो साइडतिर त्यस्तो छ भने यो साइडतिर तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो छ तरकारी बजार यो एरिया छ भने पुरै यो जुन बत्तीको लाइन यो पोलसम्मको पुरै डुबान क्षेत्रमा परिसकेको छ भने तरकारी बजारको तरकारीहरू पनि पुरै डुबान क्षेत्रमा परी यहाँको स्थिति अहिलेको अपडेट यस्तो रहेको छ। हामीलाई चाहिँ त्यहाँ डिलबाट हेर्न नदिएको कारण हामीले चाहिँ त्यहाँबाट भिडियो बनाउन सकेन। सो हामी चाहिँ टाढै साइडबाटै भिडियो बनाइरहेको छौँ। यो देख्न सक्नुहुन्छ यो तरकारी बजार जुन यो क्षेत्र पुरै डुबान क्षेत्र रहेको छ। म अझै अलिक पर गएर भिडियो बनाएर देखाउनेछु है, के कस्तो भएको छ अझै उता गएपछि थाहा हुनेछ। थोरै म यहाँबाट हेर्छु। ओएमजी, यस्तो पुरै के हो त, समुद्र के छ र के यस्तो छ के अहिलेको अपडेट यहाँको स्थिति है बल्खु बजार। ल अनि आउने स्विमिङ पुल नेपालमै जता हेऱ्यो त्यतै स्विमिङ पुल भनेको जस्तै यस्तो बिचोक बनाएको छ पानीले। तरकारी बजारको अपडेट अहिलेको यस्तो रहेको छ। के भयो के भयो के भयो, किन मान्छे यसरी थुप्रिरहेको छन् यहाँ, किन यस्तो बार नागेर चाहिँ त्यहाँ हेरिरहेको छन्, के भयो यता? ल खोइ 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 हेरौँ, म पनि खोइ दाइ, म पनि हेरौँ, खोइ खोइ खोइ
निक्लिदियो हो कि सामान लिन गयो त्यसले? त्यो मान्छे निक्लिदियो हो कि सामान लिन गयो? त्यही सामान लिन त्यसरी जान्छ।
के के नै भएर रहेछ भनेर खोइ खोइ दाइ खोइ खोइ दाइ भन्दै आएर हेरेको त लास्टमा गएर चाहिँ जुन बगाएर लिएर आएको जुन पानीको माथि तैरिएको सामानहरू लिन पो गएको रहेछ। ल म त हेरेको हेरेँ, कोही नभएको जात्रा हाँडी गाउँमा भनेको जस्तो मान्छेलाई के को तनाव छ, मान्छेलाई के को टेन्सन छ त्यहाँनिर होइन हुन्छ नि त। तरकारी बजारभित्रको अब पानी पस्यो, अब त्यहाँनिर भएको त्यहाँ लाखौँ हजारौँ करोडौँ त्यहाँ सम्पत्तिहरूको मान्छेलाई कति टेन्सन छ। अब त्यहाँ मान्छेलाई के को टेन्सन छ भने पानीबाट जुन लिएर आएको जुन हुन्छ नि तौरेर लिएर आएको जुन फलफुल यताउता हुन्छ नि, अब त्यो नजिक सकेसम्म भेट्नेसम्म भयो भने मान्छे त्यो पुरा त्यो घाँटी घाँटीसम्म पानी छ क्या त्यहाँ होइन। अब त्यो टिपेर अब ल्याएर अब बेच्ने खाने तरिका मान्छेको यो सोच हुन्छ नि कति घटिया हुन्छ है, कति निश्चरी हुन्छ कि छे। छोडिदिउँ अब त्यतातिरको कुराहरू, अब हामी यतातिर लागौँ। यता चाहिँ के को भिडभाड रहेछ, के डोरी सोरी बाँधेको छ, एकलट यो दाइलाई सोधौँ है। यो दाइ यता आउँदै हुनुहुन्छ। हेलो दाइ,
किन यहाँ डोरी बान्यो? के भयो?
यो मान्छे उद्धार गरिरहेको हो।
ए मान्छे चाहिँ उद्धार गरेको।
मान्छे उद्धार गरिरहेको भन्नुहुन्छ दाइ, यो डोरीबाट मान्छे उद्धार कसरी गर्ने? अलिकति परसम्म जाऊँ है। डोरी ए डुङ्गा लिएर आएको रहेछ, डुङ्गामा चाहिँ अनि डोरी बाँधेको रहेछ के अरे, अनि डोरी तान्नलाई चाहिँ अब लाइन छ है यहाँनिर। तपाईँको सुकुम्बासीभित्र मात्र नभई जुन व्यावसायिक सङ्घ एरियाभित्रमा पनि रहेको जुन बाढी पसेको जुन त्यहाँ फसेको मान्छेहरूलाई चाहिँ उद्धार गर्नको लागि चाहिँ हाम्रो एपिएफ टोलीहरू होइन का लगायत सम्पूर्ण साथीहरू चाहिँ उता जानुभएको रहेछ। ठिकै छ, राम्रोसँग उद्धार होस्। म चाहिँ यहाँबाट जानेछु र अब नेक्स्ट टाइम नेक्स्ट पोजिसनको भिडियो हेरौँ है त। खोइ दाजु बहिनी दिदीभाइ सबैजना म बाहिर निक्ल्यो। जता हेऱ्यो त्यतै बिजोग छ, जता हेऱ्यो त्यतै बिजोग छ है। म चाहिँ अब यहाँबाट लागेको, मेरो गन्तव्य अझै टाढासम्म छ र कहाँसम्मको गन्तव्य छ मेरो भन्ने विषयमा चाहिँ तपाईँहरूले लास्टसम्म भिडियो वाच गर्नुहोला अनि थाहा हुनेछ। र हेर्दै जाउँ अझ के के हुनेछ, यहाँनिर चाहिँ के भएछ, यता पनि यो साइडमा पनि डेन्जरै भएको जस्तो छ है त। ल अहिले भनेको चाहिँ म यता कालीमाटी साइडतिर आइसकेको छु। अनि यता चाहिँ के भएछ, के डुबानमा परेछ भन्दाखेरि चाहिँ तपाईँको खाद्य पदार्थको लाइन हो के अरे यो भनेको चाहिँ होइन, तपाईँको चामल चिउरादेखि लिएर अन्य खाद्य पदार्थहरू पर्छ। यतातिर चाहिँ यस्तो डुबानमा परेछ। साथीभाइहरूलाई दुःख है। अब गोदाममै अब पानी यसरी छिरिसकेपछि अब भन्नु न तपाईँको यहाँको हालत कस्तो होला। ल जे जस्तो भए पनि अब सकेसम्म सुरक्षा गर्न मिल्नेसम्म होइन, सकेसम्म त्यसको सदुपयोग हुन्छ भने यसलाई हामीले सदुपयोग गर्न एकदम अत्यन्त जरुर आवश्यक छ होइन। सो यो कुरालाई चाहिँ हामी यहीँ पज गरौँ र अर्को नेक्स्ट टाइमतिर लागौँ। विष्णुमती नदी पुल साइड आइसकेको छौँ। यहाँबाट थोरै यहाँको सिन हेरौँ। यहाँबाट चाहिँ जुन किनार नागेर पानी चाहिँ त्यति साह्रो गएको छैन, जस भरेर टम्म टम्म चाहिँ भइसकेको रहेछ है। यहाँको अवस्था अहिलेको यस्तो छ। अनि हिजोको दिनमा चाहिँ मैले काम गर्दाखेरि चाहिँ जुन मोबाइल मैले प्लास्टिकभित्र सेभ गरेर पानी एक थोपो पनि छिर्न नदिकन काम गर्दाखेरि चाहिँ तपाईँको बेलुका रुममा गएर चार्ज हाल्ने क्रममा चार्ज भइरहेको छ। जब चार्जबाट निकाल्ने बेलामा चाहिँ तपाईँको मोबाइलको डिस्प्ले अन नभइसकेपछि तपाईँको आज चाहिँ म डिस्प्ले फेर्न भनेर आएको छु महाबौद्धमा। सो यतातिरको एक झलक हेरिदिउँ है त।
पानी सानी केही परेको छैन होइन। हिजो काम गर्दाखेरि पुरा यस्तो छ सेप प्लास्टिकभित्र हालेर तपाईँको काम गर्यो, तर बाफले डिस्प्ले गयो क्या। त्यस्तो न हुन्छ र? खराब बनाएर कति तिनचोटि बनाएँ मैले, तिनचोटि
तिनचोटि डिस्प्ले बनाइसकेपछि यो भनेको चाहिँ चारचोटिको पालो हुन्छ। अनि डिस्प्ले चाहिँ खोलिसकेको छ र लोकेसन भनेको चाहिँ जुन गाडी आएको साइड भनेको चाहिँ त्यो पोल देखेको चाहिँ तपाईँको वीर हस्पिटल साइड हो। अनि यो चाहिँ महाबौद्ध साइड हो होइन। यति राउन्डिङ तपाईँले चाहिँ लोकेसन देख्न सक्नुहुन्छ र गल्लीभित्र जस्तो छ। यो चाहिँ टक्क लाएर मैले डिस्प्ले फेरिरहने ठाउँ हो। यहाँ चाहिँ एकदम मिलाएर सस्तोमा बनाइन्छ।
जस्तो तपाईँको लोकेसन अब जस्तो गुरुङ दाई भनेर आयो भने यो एरिया कुन कुन ठाउँबाट चाहिँ यति जुन
टावर, मोबाइल हाउस
सब चिनिन्छ है।
फाइनली मोबाइल चाहिँ रेडी भइसकेको छ है। लबर लगाएर टक्क लाएर अब चाहिँ चेक गर्नुपर्ने हुन्छ। स्मुथै चलिरहेको छ होइन। अनि मसँग भनेको चाहिँ अनलाइन चाहिँ मैले 1400 गरेको हुन्छ र 300 रुपियाँ गरेर मैले चाहिँ टोटल डिस्प्ले फेरेको 1700 दिएको छु है त। डिस्प्ले फेरेर चाहिँ म कलङ्की आइपुगेको हुन्छ र यो चाहिँ पुलिस चौकी हो कलङ्कीको होइन। सबै डुबान परेर समथर भइसकेको रहेछ। अनि यो चाहिँ कलङ्कीको सिनहरू तपाईँले चाहिँ यो बेलामा यस्तो देख्न सक्नुहुन्छ। यो चाहिँ कलङ्की चोकबाट आउने ओह्रालो है। कलङ्कीको जुन प्रहरी बिट चाहिँ यस्तो रहेको छ। रुम फर्किने क्रममा बल्खु आइपुग्छु, फेरि तपाईँले देख्न सक्नुहुनेछ। यो डुङ्गा लिएर तपाईँको जुन त्यहाँ फँसेका मान्छेहरूलाई चाहिँ निकाल्ने प्रयास भइरहेको छ। प्रधानमन्त्री केपी ओलीले एक दिन म नेपालमा पानी जहाज लिएर आउँछु भन्ने कुरा सुनेको थिएँ। फाइनली आज रोडमै पानी डुङ्गा चाहिँ गुडिरहेको अवस्थामा हामीले यहाँ प्रत्यक्ष रूपमा देख्न सकिन्छ। आजभन्दा एक महिना अगाडि पनि यस्तै अविरल वर्षाका कारण जुन बल्खुमा रहेको तरकारी बजार चाहिँ यस्तै डुबानमा परिएको थियो र त्यहाँ पुग्दाखेरि त्यहाँका जुन बासिन्दाहरूले तरकारी बजारभित्रबाट चाहिँ पुरा माटो फालिरहेको अवस्था थियो र अहिले पनि यस्तै अवस्था छ। जता हेऱ्यो त्यतै तरकारी खेर गएको देख्दाखेरि एकदम नरमाइलो लाग्यो।
लास्टै माटो हाट्दै रहेछ है पुरै।
यो बल्खु खोला बग्दै मेरो लोकेसन नजिकैबाट जानेछ। यहाँनिर म छु भने म खोला नजिकै पर्ने हुँदा जुन मबाट खोलाको डिस्टेन्स धेरै टाढा नभई त्यो बिचमा रहेको जुन स्थानहरूमा के कस्तो क्षति पुर्याएको रहेछ हेरौँ है त।
ए ग्यासहरू पनि त सबै डुबानमा त परेछ त। सेट डेन्जर पो भएछ त यहाँ। त्यो हाम्रो छिमेकी ठाउँमा त दाइ, छिमेकी ठाउँमा त बवालै भएछ त।
मैले त चौबारको हेर्नु कत्रो
चौबारमा त त्यस्तै इफेक्ट पारेको छैन होला क्या।
होइन मेन
मैले सेकम्बर हातमै पहुँच जाउँ स्याउ कसिन बाबा या गिरल के हो मैंने मान्छे कहाँ जाउँ कहाँ जाउँ ठेला क्या त गिलु रे कहाँ करता तो वहाँ जाके त्यो जात टिकट निकाल्नु होइन यो
ओए झन्डै लडेन। सक्छ उता जान?
मलाई के थाहा, अघि त्यो दाइ जानुभयो म त हिले हिले जान सकिरहेको छैन।
ल त्यो बिरालो फसेछ, निक्लिन नसक्ने भयो पर। के कारखाना हो यो दिदी?
दल काम गर्ने अनि अरू दल बनाउने पनि छ है।
दल भन्नाले गुडियाहरू बनाउने? ए डोल बनाउने। ओइ लमा गाडी दियो रहेछ यार, सकिँदैन यार, त्यो चिप्लो भयो पुरै। लमा वान मिस्टेक ज्यान फिनिस।
अझै आज पनि एक रात आयो भने त पानी मात्र पार्ने यार। गाउँतिर के भयो तिमी?
खे
गाउँतिर फोनै लाग्दैन यार।
ल बाख्रा पनि मर्दैछ यार।
बाख्रा मरेछ।
त्यो ठाउँतिर त्यस्तै नै भयो साथीहरू। नेपाल मेडिसिटी हस्पिटलको इमर्जेन्सी वार्डतिर पनि बिजोग भएको छ रे। सो म चाहिँ यहाँबाट हेर्दैछु भन्दै आजको मेरो भिडियो चाहिँ यतै टुङ्गाउन चाहन्छु र के कस्तो लाग्यो तपाईँहरूको सल्लाह प्रतिक्रिया दिनुहोला भन्दै भोलिको न्यू डे न्यू भ्लगमा भेटौँला। Okay, bye bye, take care.